दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मनिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। हाम्रो नेपालमा जेठ 31 गतेदेखि असार 17 गतेको अवधिमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परी 32 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। यो 19 दिनको अवधिमा 29 जनाको अवस्था अज्ञात छ। यही अवधिमा 161 परिवार प्रभावित भएका छन् भने 2 करोड 46 लाख बराबरको भौतिक सम्पत्ति क्षति भएको छ। 2077 सालमा यही अवधिमा बाढी र पहिरोबाट 23 जनाको मृत्यु भएको थियो भने 18 जना घाइते भएका थिए। यो अवधिमा 30 जिल्लाका 67 परिवार प्रभावित भएका थिए भने 75,27,000 बराबरको भौतिक क्षति भएको थियो। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कलाई हेर्दा यस वर्ष मनसुनको सुरुवाती चरणमै गत वर्षको भन्दा बढी जनधनको क्षति भएको देखिन्छ। केन्द्रले मनसुनजन्य विपदमा परी मृत्यु, बेपत्ता र घाइते भएकाहरूको विवरण नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्कबाट अद्यावधिक गर्दै आएको छ। केन्द्रले बिहिबार दिउँसो 2 बजेसम्म अद्यावधिक गरेको तथ्याङ्क अनुसार यस वर्ष जेठ 31 देखि असार 17 गतेसम्मको अवधिमा 42 जिल्ला प्रभावित भएका छन्। सबैभन्दा बढी सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटीमा 4 जना र रोल्पामा 3 जनाको मृत्यु भएको छ। रौतहट, चितवन र तनहुँमा 2-2 जनाको मृत्यु भएको छ। 14 जिल्लामा 1-1 जनाको मृत्यु भएको छ। पाँचथर, सप्तरी, सिन्धुली, काभ्रे, गोर्खा, कास्की, पाल्पा, अर्घखाँची, प्युठान, दाङ, जुम्ला, कालीकोट, बाजुरा र बझाङमा 1-1 जनाको मृत्यु भएको हो। यस वर्षको मनसुन जेठ 28 गते नेपाल भित्रिएको थियो। जेठ 30 गते देशभर मनसुन फैलिएको थियो। मनसुन सुरुमै सक्रिय रूपमा भित्रिँदै आएको बाढी र पहिरोले बढी क्षति पुर्याएको थियो। यस वर्षको मनसुन अवधिमा नेपालमा सरदर भन्दा बढी पानी पर्ने प्रक्षेपण मौसमविदहरूले पहिल्यै सार्वजनिक गरेका थिए। अंग्रेजी महिनाको जुन, जुलाई, अगस्त र सेप्टेम्बर महिनालाई मनसुनको अवधि भनिन्छ। मनसुनको यो 4 महिनाको अवधिमा सामान्यतया 1500 मिलिमिटर पानी पर्छ, तर यस वर्षको मनसुनमा त्यो भन्दा पनि बढी पानी पर्ने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। बढी पानी पर्दा बाढी र पहिरोको घटना पनि बढी नै हुने भएकाले यस वर्ष धेरै क्षति हुन सक्ने अनुमान गरिएको छ। गत वर्षको सुख्यायाममा लागेको डढेलोले रोगपात र पानी स्रोत सुक्ने क्षमता घटाइदिएको र उद्धार, पुनर्स्थापना र प्रतिकार्यका रूपमा क्रियाकलापहरू कोभिड-19 को सम्भावित संक्रमणबाट जोगिएर गर्नुपर्ने चुनौती रहेकाले पनि यस वर्षको मनसुनमा बढी जनधनको क्षति हुन सक्ने आंकलन गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले बताउँछन्। प्राधिकरणले यस वर्षको मनसुन अवधिमा 23 जिल्लाका 17 लाख बासिन्दा बाढीबाट र 26 जिल्लाका 1,20,000 बासिन्दा पहिरोबाट प्रभावित हुने आंकलन गरेको छ। दर्शक महानुभाव, हाम्रो नेपालमा यो कस्तो अवस्था आएको छ। केही दिन अगाडिबाट कोभिडले मान्छेलाई सताइरहेको छ। कतिपय मान्छेहरूको मृत्यु भइरहेको छ भने कतिपय अहिलेसम्म उपचार अवस्थामा राखिएका छन् र कतिपयलाई भेन्टिलेटरमा राखिएको छ, कतिपय डिस्चार्ज भइरहेका छन्। त्यसै अवस्थामा यो मनसुनले गर्दा धेरै मान्छे प्रभावित भएका छन् र धेरैको मृत्यु भइसकेको छ। र हाम्रो नेपालमा अर्को कुरा, आइमाईलाई किडन्याप गरेर बलात्कार गरेर हत्या गर्ने कामहरू पनि धेरै बढिरहेका छन्। यसलाई रोक्न सरकारको ध्यान जाओस् र पुलिस प्रशासनको ध्यान जाओस्। बलात्कार जस्तो चिजलाई रोक्नुपर्ने बाध्यता देखिएको छ र बाढी पहिरोलाई पनि केही न्यूनीकरण गर्न सकिने क्षमता सरकारमा रहेको छ र सरकारले केही न्यूनीकरण गर्ने पनि छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।